कलिकालमा प्रभु परमेश्वरका भजन गाउन पाउँदा भक्त वत्सलहरू साह्रै हामी भक्तहरू खुसी भइरहेका। हेर्नु, आज भोलि भोलि सत्य जुग पनि गयो, त्रेता जुग पनि गयो। भक्त वत्सलहरू दैव कली द्वापर लागेछ। राम हे राम हे राम, भक्त वत्सलहरू द्वारिका वासीहरूसँग परम प्रभु परमेश्वर भगवान एक दिन खेलवाद गरेर बसिरहेको बेलामा भक्त वत्सलहरू पूर्वपट्टिबाट झलझलाकार सूर्य गए। नारायण दैव आए दौडेर। राम हे राम हे राम, सत्राजित महाराज जब आइरहेका थिए, हेर्नु सत्राजित महाराज परम प्रभु परमेश्वर सूर्य नारायण भगवानको तपस गरेर एउटा स्यामन्तक मणिको माला लगाएर आउँदाखेरि सूर्य आए जति नै झलझलाकार भएर सारा प्रभु परमेश्वर नारायण दैव लागे बोलाउन। हे राम हे राम, प्रभु परमेश्वर हेर्नुहोस् न, हजुर यहाँ हुनुहुन्छ भन्ने थाहा भएर श्री सूर्य नारायण हजुरलाई नै भेट्न आउनुभयो। झलझलाकार पुरा पृथ्वी उज्यालो भइरहेको छ, हेर्न नसक्नु छ। भक्त वत्सलहरू हजुर पनि हजुरलाई भेट्न आउनुभएको होला। नारायण दैव जाउँ जाउँ हेर्नलाई। राम भक्त वत्सलहरू प्रभु परमेश्वर जाउँ न जाउँ हेर्न जाउँ भनेर जब कृष्ण भगवानलाई भनेपछि प्रभुले आएर सारा द्वारिका वासीहरू सहित बाहिर निस्केर हेरेको त सूर्य नारायण होइनन्। सत्राजित महाराजले सूर्य नारायणद्वारा तपस गरेर पाएको स्यामन्तक मणि लगाउँदाखेरि झलझलाकार देखिएको भक्त वत्सलहरू भनेर सारा ब्रजवासीहरूलाई भनिरहेका थिए भनेदेखि गोकुलवासी सारा बन्धुहरू आएर लाइन लागेर हेरिरहेका, यसो हेरेको त कृष्ण भगवान्ले कस्तो राम्रो माला लगाएको, हाम्रा हजुरबुवा उग्रसेनलाई यो माला साह्रै हुन्छ कि हुँदैन?